झापा भिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न दिने गरी गरेको निर्णयले एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा छन्। यही विषयले विभिन्न दल तथा सरकारवालाहरूले तारो बनाउँदा ओली प्रष्टीकरण दिन व्यस्त छन्। गिरिबन्धु जग्गा प्रकरणमा करोडौं भ्रष्टाचारको चलखेल गरेको भनेर गम्भीर आरोप खेपिरहेका ओलीले आफूले गल्ती नगरेको दावी गर्ने गरेका छन्। बरु उनले यस प्रकरणमा कंग्रेसलाई दोषी करार गर्न खोजिरहेको देखिन्छ। खासगरी 2078 वैशाख 13मा तत्कालीन प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रायोजनमा लगाउन दिने गरी निर्णय गरिदिएका थिए। तर उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भएको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालबाट सर्वोच्चमा रिट दायर भयो। यो मुद्दामा सर्वोच्चले ओली सरकारले गरेको निर्णयलाई कार्यान्वयन नगर्न आदेश दिएको थियो। गत वैशाखमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दा पनि सर्वोच्चले हदबन्दी भन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरणको व्यवस्थापन गर्न सरकारका नाममा परमादेश जारी गर्यो। यसका साथै हदबन्दी छुट दिँदाको शर्त बमोजिम जग्गाको उपयोग नगरिएको, फरक प्रायोजनमा उपयोग गरिएको वा बाँझो राखिएका जग्गा पत्ता लगाएर सरकारका नाममा बनाउन आदेश दिएको थियो। यही आदेशपछि एमाले र नेपाली कंग्रेसबीच सुरु भएको घोचपेच अझै अन्त्य भएको छैन। हाल एमाले सत्तारूढ दलको रूपमा छ भने नेपाली कंग्रेस प्रतिपक्षी कित्तामा छ। यो अवस्थामा केही समय अघिसम्म चर्चामा रहेको सहकारी ठगी प्रकरणको विषयान्तर गर्दै कंग्रेसले एमाले आफ्नो भ्रष्टाचारको काण्ड लुकाउन सत्तारूढ दलभित्रै लेनदेन गर्न लागि परेको आरोप लगाएको थियो।
म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबा, गृहमन्त्रीले यसो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कार्यान्वयन गर्ने हो। अर्को कुरा पनि उहाँहरू एकदम अल्मलिनु भएको पहिले पाएँ, गृहमन्त्रीजी पनि र उहाँको पार्टीको साथीहरू पनि।
संसदमा सत्तापक्ष र प्रतिपक्षबीच संघर्ष चलिरहेका बेला आएको अदालतको पूर्ण पाठले काँग्रेस एमालेको विवाद अझ चर्कियो। यहीबीच भ्रष्टाचारको काण्ड साँठगाँठ गरेको आरोप लगाएपछि गिरिबन्धुको जग्गा पहिले नै कमिसन खाएर बेचेको भन्दै ओलीले कंग्रेसलाई जवाफ फर्काए।
यो नेपाली काँग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली काँग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली काँग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
आफैले भ्रष्टाचारको आरोप लगाएको गिरिबन्धु जग्गा प्रकरणमा करिब 30 वर्ष अघि नै 51 र 19 बिघा जग्गा बेचेको भनेर प्रतिजवाफ आएपछि कंग्रेस झनै आक्रोशित बन्यो। आफै गरेको गल्तीलाई ढाकछोप गर्न ओलीले आफूहरूमाथि निराधार आरोप लगाएको सभापति शेरबहादुर देउवाको प्रतिक्रिया छ।
टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
यस्तो चुनौतीपछि लामो समय मौन रहेका ओलीले गिरिबन्धुको जग्गा कंग्रेसले कानून बिनै कमिसनका लागि बलजफ्ती बेचेको पुनः दोहोर्याउन थालेका छन्। आफू सरकारमा रहँदा जग्गा व्यवस्थित गर्नका लागि नियम बनाएको तर भ्रष्टाचार गर्न नपाएकाहरू एमालेमाथि नै खनिन थालेको ओलीको जवाफ छ।
गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैनन्, विचारको लडाइँ गर्न सक्दैनन्, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन।
गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा लागेको आरोप र छानबिन समिति बनाउनु पर्ने विषयका कारण सिर्जित विवादमा गिरिबन्धु जग्गा प्रकरणको पनि प्रवेश भएको थियो। यो विषयमा नेपाली काँग्रेस र एमाले बीच नै एकअर्कामा आरोप प्रत्यारोप भइरहेको छ। काँग्रेस ओलीले भ्रष्टाचार गरेको दावी गर्छ भने एमाले झण्डै 3 दशक अघिदेखि नै गैरकानूनी रूपमा जग्गा बेचेको कंग्रेसमाथि नै आरोप लगाइरहेको छ। यद्यपि 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गरेर व्यापारिक प्रायोजनमा दिने निर्णय गरेका हुन्। तर यो निर्णय बदनियतपूर्ण र भूमाफियाको प्रलोभनमा परेर गरिएको भन्दै सरकारको आलोचना भयो र अदालतमा मुद्दा समेत परेको थियो। यही मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चले सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिइसकेको छ। अदालतको आदेश र दलहरूबीचको आरोप प्रत्यारोप चलिरहेका बेला गिरिबन्धु टी स्टेटका सञ्चालकले भने उक्त जग्गा आफ्ना पुर्खाले आर्जेको सम्पत्ति भएको भन्दै सरकारीकरण नहुने जिकिर गरिरहेका छन्।
गिरिबन्धु नै नभइकन सदन पनि नचल्ने भयो, गिरिबन्धु नभइकन त्यहाँनिर एउटा पार्टी पनि नचल्ने भयो। गिरिबन्धु को इस्यु नहुँदा यो घर पनि नचल्ने भयो। कस्तो अवस्था आयो गिरिबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु पनि पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो।
यद्यपि विभिन्न अवधिमा विभिन्न सरकार र विविध पात्रहरूले यो जग्गा हत्याउने प्रयत्न गरेको देखिन्छ, तर उक्त जग्गा शर्त बमोजिमको प्रायोजनमा नभए सरकारीकरण गर्न सर्वोच्चले आदेश दिइसकेको छ। यो फैसला आइसकेपछि पनि काँग्रेस र एमालेबीच अझै आरोप प्रत्यारोप भइरहेको छ।